दर्शकवृन्द, प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबारे क्षुद्र टिप्पणी गरेका छन्। उनले एमाले अध्यक्ष ओलीको मृगौला लोकल ठर्रा पिएर फेल भएको भन्दै क्षुद्र टिप्पणी गरेका हुन्। नेकपा एकीकृत प्रदेश नम्बर 1 ले इटहरीमा मंगलबार गरेको प्रदेश स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधनका क्रममा केही महिना अघि मात्रै एमाले छाडेका राईले ओलीको मृगौलाबारे यस्तो टिप्पणी गरेका हुन्। कुनै बेला एमालेमा रहेका नेता राधाकृष्ण मैनालीलाई उद्धृत गर्दै मुख्यमन्त्री राईले लोकल रक्सीसँग सितन र खाना नखाएका कारण पूर्व प्रधानमन्त्री समेत रहेका ओलीको मृगौला फेल भएको टिप्पणी गरेका हुन्। केपी ओलीको मृगौला किन फेल भयो भनेदेखि हामी जेलबाट निस्किसकेपछि हामीसँग राम्रो जातको रक्सी खान पैसा थिएन, राम्रो होटलमा गएर खाने पैसा पनि थिएन। हामी पाटनका गल्लीका छाप्रे होटलमा गएर सस्तो जातको ठर्रा नामक रक्सी खान्थ्यौँ। मैनालीको भनाइ उद्धृत गर्दै राईले भने, त्यस अवस्थामा मासु र तरकारी खाने पैसा समेत हामीसँग थिएन, हामी रक्सी मात्र खान्थ्यौँ। त्यो रक्सीको असर स्वरूप केपी ओलीको मृगौला फेल भएको हो भनेर राधाकृष्ण मैनालीले भन्नुभएको छ। वैचारिक नेताको परिचय पनि बनाएका मुख्यमन्त्री राईले मैनालीको भनाइलाई अझै कार्यकर्ता माझ राखे। म अलिकति बलियो बाङ्गो भएकोले मैले चाहिँ पचाएँ, ऊ चाहिँ ज्यानमा अलिअलि रोगी बिरामी, बच्चामा पनि खाना नपाएको भनेर राधाकृष्णले भन्नुभएको थियो। राईले अझै थप, तर म आज यस्तो तर त्यस्तो मान्छेको अर्बौंको सम्पत्ति, काठमाडौँमै दुई चारवटा घर छन् अनि अर्बौंको बैंक ब्यालेन्स र विदेशी बैंकमा पनि पैसा कसरी आउँछ? उता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने पक्षमा नरहेको बताएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नामै लिएर सत्तापक्ष प्रधान न्यायाधीश जबरालाई संसदमा महाअभियोग लगाउन तयार नरहेको दावी गरेका हुन्। तपाई हामी सबैसँग के देखियो भने न्यायालयलाई तत्काल सच्याएर लान सक्ने सम्भावना पनि म देखिरहेको छैन, किनभने तपाई हामी नै कति तयार छौँ त साँच्चै न्यायालय सच्याएर लान कति तयार छौँ? ओलीले उल्टै कानुन व्यवसायीलाई प्रश्न गरे। निजी निवास बालकोटको आँगनमा बार एसोसिएसनको प्रतिनिधि मण्डलको ज्ञापनपत्र बुझ्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले न्याय दिने प्रमुख थलो सर्वोच्च अदालत भएकोले त्यसका लागि ऊ निष्पक्ष र स्वतन्त्र हुनुपर्ने बताएका छन्। न्यायालय न स्वच्छ रह्यो न स्वतन्त्र, निष्पक्ष पनि रहेन। यहाँहरूले स्वच्छताको कुरो त अलिकति उठाउनुभयो, निष्पक्षताको कुरो चाहिँ अलिकति उठेन कि जस्तो लाग्छ, ओलीले भने। अहिले न्याय ध्वस्त भएको छ। हामी चाहन्छौँ यस स्थितिमा न्यायालयलाई साँच्चैको स्वतन्त्र, निष्पक्ष र स्वच्छ बनाउनुपर्छ। उनले स्वतन्त्रका नाममा अहिलेको अवस्था आएको भन्दै न्यायालयले स्वतन्त्र नबोल्ने र जे गरे पनि हुने भएकोले स्वतन्त्रताको दुरुपयोग भएको रूपमा आफूले बुझेको बताएका छन्। उनले प्रधान न्यायाधीश अवकाश प्रस्थान बिन्दु नभएको भन्दै बरु त्यसबाट न्यायिक सुधारको यात्रामा पूर्णविराम लाग्ने दावी समेत गरे। त्यसका अनेक लक्षण देखिएका छन्, किनकि एउटा हटाएर अर्को ल्याउने र सेटिङ मिलाउने कुरो छ। ओलीले प्रधान न्यायाधीशको बचाउ गरे। आफ्नो नेतृत्वको सरकार हटाउन भएको चलखेलको लामो फेरस्ती सुनाएका ओलीले चोलेन्द्र हटाएपछि के गर्ने भन्ने सेटिङ समेत भइरहेको दावी गरे। उनले भने, महाअभियोग लगाउन हामी निर्णायक होइनौँ, हामीसँग दुई तिहाई पनि छैन, हामी निर्णायक होइनौँ, यहाँ कोही पनि एक्लै निर्णय गर्न सक्दैन, यहाँ तपाईहरूलाई हामी बाधक हौँ भन्ने लागेको छ। यहाँ केही साथीहरू डबल गेम खेलिरहेका छन्, राजनीतिक दलहरू तपाईहरूसँग छन् जस्तो मात्रै गरेका छन्, तपाईहरूसँग छैनन्। उनले आफू प्रधानमन्त्री हुँदा आफू विरुद्ध परेका मुद्दाको अदालतमा लिखित जवाब पठाउन मात्रै 56,000 हस्ताक्षर गरेको भन्दै हरेक माइन्युट अदालत लिएर जानुपर्ने यस्तो कानुनी र प्रक्रियागत रूपमा सच्याउनु पर्ने बताए। उनले अदालतले कसैप्रति पनि जवाफदेही हुनु नपर्ने स्थिति आएको भन्दै आफ्नो पालामा अदालतसँग कुनै पनि लेनदेन नगरेको दावी गरे। बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले एमालेको सहयोग बिना महाअभियोग पनि पारित हुँदैन भन्दै सघाउन आग्रह गरे। सबै दल नमिल्दा महाअभियोग पास नहुने अवस्था आएको भन्दै उहाँले जिम्मेवार प्रतिपक्षको नेता र विगतमा पनि न्यायपालिकाभित्र विसङ्गतिका विषयमा गलत हुँदा आवाज उठाउने नेता भएकोले भेटेर सहयोग माग्न आएका बताए। कानुन व्यवसायीले प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाएर हटाउन ओलीको सहयोग मागेका थिए। ओलीसँगको भेटमा वरिष्ठ अधिवक्ता तथा नेपाल बारका पूर्व अध्यक्ष शम्भु थापाले विगतका कतिपय मुद्दा बिर्सेर अहिलेको आन्दोलनलाई सघाउन ओलीलाई आग्रह गरे। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नामै लिएर सत्तापक्ष प्रधान न्यायाधीश जबरालाई संसदमा महाअभियोग लगाउन तयार नरहेको दावी गरेका छन्। मंगलबार प्रधान न्यायाधीश जबरालाई हटाउनका लागि सहयोगको आग्रह गर्दै बालकोटस्थित आफ्नै निवासमा पुगेका नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन नेतृत्वको टोलीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले जबरालाई हटाउन संसदमा महाअभियोग प्रस्ताव नआउने बताए। उनले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश जबराले मन्त्री पद लेनदेन नगरेको भन्दै बचाउमा उभिएको तर्क समेत गरेका छन्। अनि कसरी कहाँबाट महाअभियोग प्रस्ताव दर्ता हुन्छ, उनको प्रश्न थियो। थ्योरिटिकल्ली तपाईहरूको कुरामा असहमति जनाउनु पर्ने छैन। स्वच्छ र निष्पक्ष न्यायालयले मात्र न्याय दिने प्रयास तब मात्रै गर्न सक्छ, नत्र भने प्रयास नै गर्न सक्दैन। तपाईहरूको तपाईसँग हाम्रो भनाइ के फरक छैन भने न्यायालय स्वच्छ र निष्पक्ष हुनुपर्छ। एउटा कुरा पनि सत्य हो, न्यायालय न स्वच्छ रह्यो न निष्पक्ष, स्वच्छ पनि रहेन निष्पक्ष पनि रहेन। यहाँहरूले अलिकति स्वच्छताको पक्षमा चाहिँ कुरा उठाउनुभयो। अध्यक्ष ओलीले आफूले अदालतसँग कुनै पनि लेनदेन नगरेको पनि बताए। उनले न्यायालयको सुधारका लागि मनैदेखि लाग्न पर्ने आन्दोलनरत कानुन व्यवसायीलाई आग्रह गरे। उनले एकपक्षीय ढङ्गले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दैमा न्यायालयमा सुधार नआउने दावी समेत गरे। अध्यक्ष ओलीले भने, मैले कसैले डिफेन्स गर्नु पनि छैन, विरोध गर्नु पनि छैन। म कुनै व्यक्तिको लागि जीवन समर्पण गरेर आएको मान्छे पनि होइन। मलाई केही पनि लिनु दिनु छैन। तर लोकतान्त्रिक मूल्यता हुनु पर्यो, न्यायिक मान्यता हुनु पर्यो। कुन कुन वस्तुमा ककस्ता लेनदेन भए? अहिलेको रिफ्लेक्सन 5 दलीय गठबन्धनको लिगल रिफ्लेक्सन हो। म संक्षिप्त भन्न चाहन्छु, न्यायालयलाई तत्काल सच्याएर लैजाने सम्भावना मैले पनि देखिरहेको छैन, किनभने यसलाई सच्याएर लैजान तपाईँ हामी कति तयार छौँ त? चोलेन्द्र शमशेरले राजीनामा दिँदैमा वा महाअभियोग लगाउँदैमा त्यो सच्याउने कुराको सुरुवात भए त ठिकै हुन्थ्यो, तर त्यो सच्याउने कुराको सुरुवात होइन। अध्यक्ष ओलीले आफू अदालतको विषयलाई लिएर कुनै पनि व्यक्तिको बचाउमा नलाग्ने स्पष्ट पारे। कानुन व्यवसायी पनि सचिनुपर्ने अवस्थामा रहेको बताए। कसले के के बहस गर्नुभयो मैले बिर्सेको छु। सांसद विघटनको विपक्षमा बहस गरेका वकिलतर्फ सङ्केत गर्दै ओलीले भने, संसदले हो प्रधानमन्त्री बनाउने र हेरफेर गर्ने कुरा त्यहाँ थाहा भएन, कम्तीमा त्यहाँ त फर्काउनु पर्छ होला नि। संसदले प्रधानमन्त्री हटाएको पनि थाहा पाएन। एकजना श्रीमानले अमेरिकाबाट इमेल गर्नुभयो, त्यो वाचन गरियो पछि फिर्ता ल्याइयो। यहाँ त पहिलादेखि नै केही भइरहेको थियो। उनले न्यायाधीश हटाउन आफूहरू निर्णायक नरहेको बताउँदै एमाले बाधक नभएको बताएका छन्। चोलेन्द्रको गल्ती छैन भनेर भनिरहनु भएको छ। यस्तो बेलामा कसरी महाअभियोग दर्ता हुन्छ? अर्को पार्टीका नेताले चोलेन्द्रका मान्छे होइनन् मन्त्री बनाउने भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ। हाम्रो पार्टीका हुन् भनेर भन्नुभएको छ। यस्तो बेलामा उहाँले किन राजीनामा दिनु भन्नुभएको हो? उनले सांसद विघटनको मुद्दा फैसला गर्दा लेनदेन गरेर गुण लगाइएको भन्दै अहिले नेताहरूले नै सार्वजनिक रूपमा बोलेको बताए। मुद्दा फैसला गर्दा संविधान बमोजिम गर्न नसकिने हुँदा बाहिर गएर गर्नु पर्यो भन्नुहुन्छ। ओलीले भने, न्यायालय तत्काल सच्याएर लैजाने अवस्थामा देखेको छैन। न्यायालय सच्याएर लैजान कति तयार छौँ? दोस्रो राजनीतिक दल पनि सचिनुपर्छ, न्यायाधीश पनि सचिन आवश्यक छ, बार पनि सचिनुपर्ने आवश्यकता देख्छु। उता सत्तारूढ नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकै गर्दा सभापतिमा संस्थापन इतर पक्षकै 4 जना बीच कुनै पनि सहमति नहुने देखिएपछि हालका सभापति शेरबहादुर देउवालाई पुनः सभापतिमा जित हात पार्न सहज देखिएको छ। यद्यपि संस्थापन इतरका नेताहरू अन्तिम समयसम्म पनि एकजुट हुँदै देउवालाई कडा टक्कर दिने गृह कार्यमा जुटिरहेका छन्। काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिमा उठ्ने घोषणा गरेका नेता शेखर कोइराला भने पार्टीमा अमूल्य रूपान्तरणका लागि आफूले सभापतिमा उम्मेदवारी दिएकाले आफ्नो जित हुने दावी गरेका छन्। सोमबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै काङ्ग्रेस नेता कोइरालाले संस्थापन इतरका 4 नेताहरू एकजुट हुने हो भने देउवालाई सभापतिमा सजिलोसँग पराजित गर्न सकिने बताए। अहिलेसम्म काङ्ग्रेसमा संस्थापन इतर पक्षका शेखर लगायत रामचन्द्र पौडेल, प्रकाशमान सिंह र शासक कोइरालाले 14औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। तर उनीहरू 4 जनाबीच सहमति खोज्न प्रयासलाई तीव्रता दिएको छ। कोइरालाले नेपाली राजनीतिमा नैतिकता र इमान्दारिता जस्ता विषय ओझेलमा पार्दै गएकाले आफूले सभापतिमा जितेमा राजनीतिलाई नैतिक र इमान्दारी बनाउने पनि स्पष्ट पारे। उनले अहिले देशभरका कार्यकर्ता र प्रतिनिधिहरूले आफूलाई सभापतिमा उठ्न सुझाव दिएकाले कार्यकर्ता र प्रतिनिधिको भावना अनुसार नै सभापतिमा उम्मेदवारी दिने घोषणा गरेको जानकारी दिए। म कमजोर छैन, निर्वाचनमा मेरो जित सुनिश्चित छ, त्यसैले अन्य 3 जनाले आफूलाई छोडिदिनु पर्नेमा उनको जोड छ। रामचन्द्र, प्रकाशमान र शासङ्कले अब सभापतिका लागि मलाई छोडिदिनुपर्छ। त्यस्तो अवस्थामा मैले सभापतिमा सहजै जित हासिल गर्न सक्छु, नेता कोइरालाले भने। शेखरले अन्तिम अवस्थामा गएर आफूलाई छोडिदिने दावी शासङ्कले गरेका छन्। त्यसैले अब रामचन्द्र र प्रकाशमान पनि उदय भएर मेरो नाममा सहमति गर्नुपर्छ। त्यसो भएमा सभापतिमा हामी सजिलैसँग जित्न सक्छौँ, कोइरालाले भनेका हुन्। यस्तै नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शासङ्क कोइरालाले 14औं महाधिवेशनबाट शेरबहादुर देउवाको विकल्प खोज्ने भए आफूहरू एक भएर चुनाव लड्नुपर्ने समेत बताए। संस्थापन इतर समूहका शीर्ष चार नेताहरूबीच सोमबार साँझ नेता रामचन्द्र पौडेलको निवासमा बसेको बैठकमा महामन्त्री कोइरालाले एक भएर चुनाव नलडे पार्टी देउवाको हातमा लगेर बुझाए हुने बताएका छन्।